अनि सुरु गरौँ ल। यो नेस्टेड लुप भन्ने छ हैन, मैले यहाँ एउटा फाइल बनाएँ nest.py भनेर। अब यसको सिम्पल डेफिनेसन वाइज जाने हो भने nested loop is the loop inside another loop भनेर भन्छ। लुपभित्र लुप भयो भने चाहिँ नेस्टेड लुप भनेर भन्छ हैन। नेस्टेडको मिनिङ भनेको चाहिँ एकको भित्र अर्को भनेर बुझ्न पनि सकिन्छ। सिम्पल इङ्ग्लिसै मिनिङ लगाउने हो भने यसलाई बुझ्नुभयो। अब लुपको भित्र अब नेस्टेड if else पनि हामीले हेरेको हो, जस्तो इफ भयो अनि एल्स if elif भयो अनि एल्स थियो नि, त्यसलाई चाहिँ हामी नेस्टेड if else भनेर भन्छौँ हैन। अब यसमा चाहिँ हाम्रो नेस्टेड लुप भनेको जस्तै मैले फर I in range 3 हैन, बाहिरको लुप चाहिँ लगभग 3 चोटि चलिरहेछ। अब यहाँभित्र फेरि अर्को पनि चाहिँ नि लुप चलिरहेछ, फर जे इन रेन्ज 2 है। सिम्पली अब यो के भयो त भन्दाखेरि यो चाहिँ बाहिरकोलाई चाहिँ हामी एक्सटर्नल लुप भन्छौँ, आउटर लुप भन्छौँ हैन, भित्रको चाहिँ हामी इनर लुप भन्छौँ। अब यसले कसरी काम गर्यो भन्ने कुरो चाहिँ अब हामी बुझ्नुपर्छ यहाँनिर। अब यसले चाहिँ प्रिन्ट गरिरहेछ।
स्क्रिन अलिक बनाइदिनुहोस् त सर।
ए अलिकति अब भयो, भयो। अब
हुन्छ, मिल्छ भने।
योभन्दा ठुलो त कत्रो बनाउनु,
ल ल।
एउटै कोड लेख्दाखेरि भरिन्छ यो।
ए
ल हेर्नु है, जस्तो आउटर लुप बाहिरको लुप कतिचोटि चलिरहेछ, 3 चोटि चलिरहेछ हैन। यहाँ भित्रको लुप कतिचोटि चलिरहेछ,
दुईचोटि।
दुईचोटि चलिरहेछ। भन्नुको मिनिङ जब यो एकचोटि चल्छ यहाँभित्रको कतिचोटि चल्छ, एभ्री टाइम दुई दुईचोटि चल्छ,
दुईचोटि गर्दाखेरि टोटल छचोटि चल्यो।
3 दुना 6 चोटि भनेपछि 1 2 3 4 5 6वटा आउटपुट आइरहेको छ यहाँनिर। सुरुमा आईको भ्यालु कति हुन्छ मलाई भन्नु होला, आईको भ्यालु
1।
0 हुन्छ बाई डिफल्ट,
जिरोबाट है।
0 हुने भयो हैन। यहाँनिर हेर्नुहुन्छ भने 0 हुने भयो। अब यो 0 हुँदाखेरि यहाँ यो भित्रको लुप कतिचोटि चल्ने भयो, यो लुपभित्र छिरो आउटर लुप त हैन। अब यो भित्रको त कतिचोटि चल्ने भयो त, दुईचोटि चल्ने भयो। यो टर्मिनेट भएपछि बल्ल यसको पालो आउने हो हैन। 0 भयो जे, अब जे चाहिँ 0 देखि 2 सम्म गइरहेछ, फेरि 0 देखि 2 भन्दा हजुर 0 देखि 1 सम्म हो।
I is equal to 1।
सुरुमा कति प्रिन्ट हुने भयो, 0, 0 हैन, 0 0, आईको भ्यालु 0, जेको भ्यालु 0 हुने भयो। अब जे त यो लुप भ्याइएको त छैन नि त, कतिसम्म जाने, 1सम्म जाने हो, हो कि होइन? फेरि यो ल यो रन हुन्छ
हो, 1सम्म जाने हो, माथिको 2सम्म जाने भयो होइन सर?
हो, माथिको 2सम्म जाने हो। तर यो एकचोटि 0 हुँदाखेरि यो लुपभित्र छिरेपछि यो लुप सकेपछि बल्ल बाहिर निस्किन्छ होइन र। पहिलोचोटि 0, 0 प्रिन्ट गर्यो, यसको पनि एक लुप भ्याइयो। अब 1 जेको भ्यालु कति हुन्छ अब बढेर
1।
1 हुने भयो। आईको भ्यालु कति छ, आईको भ्यालु 0 छ,
आईको भ्यालु जिरै हुन्छ कि 1 हुन्छ आईको भ्यालु?
0 छ, किनकि यो भित्र मात्र घुमिरहेको छ कि यो एकचोटि यहाँबाट छिरो, यो आउटर, यो त एकचोटि भित्र छिरो, यो चाहिँ दुईचोटि घुम्नु पर्यो नि त पहिला
ए दुईचोटि घुम्न पर्यो हो। आई एकचोटि घुम्दा जे दुईचोटि पहिलो घुम्नु पर्यो।
हो। अब 0, 0 हुने भयो सुरुमा, outer loop iteration 0, inner loop iteration 0 हो। आउटर लुपको इटिरेसन 0 छ, तर इनर लुपको इटिरेसन कति छ, 1 भयो।
अँ
अब 2 हुँदैन, यो भ्याइयो, एक्जिट हुन्छ यो हैन।
अँ
अब यसको भ्यालु कति हुन्छ,
1
1, अनि 0। सुरुमा कति हुन्छ यसको भ्यालु, 0 देखि सुरु हुन्छ, 1, 0 अनि 1,
0 1
1, 1। अर्को चाहिँ यसको भ्यालु बढेर कति हुन्छ, 2 हुन्छ हो।
2 2 comma 0 2 comma 1 हुनुभयो।
त्यति बेला चाहिँ कति आउँछ, 2, 0 र 2, 1 आउने भयो।
1।
त्यसो भनेको यो चाहिँ भयो एउटा लुपभित्र अर्को लुप भयो क्या, यसलाई चाहिँ हामी नेस्टेड लुप भनेर भन्छौँ होइन। यसको सिन्ट्याक्स भनेको यही हो, एउटा लुपभित्र। अब फेरि तपाईँलाई लाग्ला त यहाँभित्र अझै पनि लुप हुन्छ कि हुँदैन भनेर, दुईटा मात्र हुने हो कि होइन, के हो यसमा त मल्टिपल हुन सक्ने हो कि के हो त,
मल्टिपल हुन सक् मल्टिपल हुन सक्ला।
मल्टिपल हुन सक्यो एकदम एक्ज्याक्ट। ल यो अस्तिको तपाईँको एउटा प्रोग्राममा पनि आइरहेको थियो नि, मल्टिपल लुप घुम्यो। अब यो एकचोटि हुँदाखेरि, यो दुईचोटि चल्दाखेरि यो कतिचोटि चल्ने भयो भन्ने कुरो हो। अब यहाँनिर हेर्नु, यहाँ ए यस्तो आइरहेको छ।
दुईचोटि।
भनेपछि के हुँदो रहेछ त भन्दाखेरि मल्टिपल लुप चल्ने भयो। आईको भ्यालु 1 हुन्छ यहाँनिर, जेको भ्यालु यहाँनिर सुरुमा आईको भ्यालु 0 हुन्छ, जेको भ्यालु पनि 0 हुन्छ हो।
जिरो।
अब यहाँनिर सुरुमा 0, 0, 0 हुन्छ, 0, 0, 0 हुन्छ, 0, 0, 1 हुन्छ हो, 0, 0, 1 हुने भयो, 0, 1, 0 हुने भयो, 0, 1, 0 हुने भयो, 0, 1, 1 हुने भयो।
वान। ए।
बल्ल भ्याइयो यो लुप, पहिलो लुप भ्याइयो यो। यसको भनेको यो चाहिँ बाहिरको लुप हो भने यसको भित्रको लुप यसरी घुम्छ, अनि फेरि यसको भित्र पनि यो लुप छ भने पहिलोचोटि यो घुम्छ, त्यसपछि यो हुन्छ, अनि यो हुन्छ, अनि यसले चाहिँ घुमाइरहेको हुन्छ र सर्टन कन्डिसनसम्म चाहिँ यो कुरा घुमिरहेको हुन्छ। र नेस्टेड भनेको मल्टिपल लुप्सहरू हुन सक्यो होइन। म्याक्सिमम हामीले देख्ने भनेको दुईटा लुपसम्म देख्छौँ कुनै पनि कुरा गर्दाखेरि, देखिहाल्यो भने तिनवटा लुप पनि देख्न सक्छौँ होइन, यसरी भित्रभित्र। अब चाहिँ के गर्नु पर्यो भन्दाखेरि लुप देखेपछि यो तिनवटा लुप हुँदैछ भने चाहिँ यो लुपले के काम गर्दैछ, यसले के काम गर्दैछ होइन। अब यसको फङ्सन फरक फरक हुन्छ। अहिले भनेको सिम्पल एक्जाम्पल हो। मल्टिपल नेस्टेड लुप भनेको लुपभित्र लुपभित्र लुप भए जस्तै। ल, सो नेस्टेड लुपको सिम्पल मिनिङ चाहिँ बुझ्नुभयो होला, ठिक छ होइन। अब हामी नेस्टेड लुप पढ्ने मात्र होइन, अब हामी नेस्टेड लुप गर्ने हो। प्याटर्न भन्ने कुरा हुन्छ है, PATTERN pattern dot py। अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि अब हामी प्याटर्नहरू प्रिन्ट गर्छौँ। अब यस्तो प्याटर्न प्रिन्ट गर्नु पर्यो है। अब भनेको अब हामी एक्जाम्पलबाट गर्छौँ। यहाँसम्म क्लियर छ नि है? यो जस्ट त एक्जाम्पल हो। यो मल्टिपल लुप्सहरू चेन भयो भने चाहिँ त्यसलाई हामी नेस्टेड लुप भन्छौँ। यसको डेफिनेसन यो भयो होइन। अब यसलाई कसरी चाहिँ बुझ्ने, अब यसलाई कसरी सिक्ने होइन। अब यो नेस्टेड लुप भनेको यो हो भनेर मात्र त भएन। अब यो प्याटर्नहरू प्रिन्ट गर्नु पर्यो। अब यहाँनिर हेर्नुहुन्छ 1 छ, 1 र 2 छ, 1 2 3 छ, 1 2 3 4 छ। अब यसले त 1 2 3 4 5 पनि बनाउँ होइन, के भन्यो यो एउटा प्याटर्न छ है। यसलाई चाहिँ हामी एउटा प्याटर्न मानौँ। प्रोग्रामिङमा चाहिँ अब प्याटर्न्सहरू भन्छ, प्याटर्न्सहरू प्रिन्ट गर्ने, यसले चाहिँ के लजिकल थिङ्किङलाई बढाउँछ अनि प्रोग्रामलाई बुझ्न, कन्सेप्टलाई क्लियर हुनको लागि युज गरिन्छ। बेसिकली नेस्टेड लुप भन्ने कुराको लागि चाहिँ युज गरिन्छ है। यहाँनिर कतिवटा लाइन छ? एउटा, दुईटा, तिनवटा, चारवटा अनि पाँचवटा लाइन छ हो। For lines we use outer loop है। For numbers in each line we use inner loop. यसमा दुईटा लुप कसरी युज हुन्छ भन्ने कुरा हो। यहाँनिर कतिवटा लाइन छ?
पाँचवटा।
पाँचवटा। यो पाँचवटा लाइनको लागि चाहिँ हामी आउटर लुप युज गर्छौँ, बुझ्नुभयो? अनि यो भित्रको इच कन्टेन्टको लागि 1 1 2 1 2 3 1 2 3 4 1 2 3 4 5 यो कन्टेन्टहरू प्रिन्ट गर्नको लागि अथवा यो नम्बरहरू प्रिन्ट गर्नको लागि चाहिँ हामी कुन युज गर्छौँ, कुन लुप युज गर्छौँ? इनर लुप भनेको दुईटा लुप चाहिँ हामी युज गर्ने भयौँ, ठिक छ? अब यहाँनिर सबैभन्दा सुरु
पहिला वान चाहिँ आउटर, वान आउटर लुप भन्नुभयो, त्यहाँदेखि तलको इनर भयो।
होइन, यो लाइन्सहरू प्रिन्ट गर्नको लागि चाहिँ आउटर लुप युज गर्छ। यहाँ कतिवटा लाइन्स छ?
पाँचवटा।
यो सो मैले एउटा लाइन्स भन्ने भेरिएबल बनाएँ अनि 5 लेखेँ त्यसको भ्यालु, ठिक छ? फर I in range 1 देखि सुरु भएर लाइन्स प्लस 1 र 1, यसले यो लुप कतिचोटि घुम्छ? यो
त्यो पाँचचोटि।
पाँचचोटि घुम्छ। यसको लागि यसलाई चाहिँ हामी आउटर लुप भन्छौँ है। हेर्नु है राम्रोसँग, फेरि बुझिँदैन। अब भित्रको कन्टेन्ट पनि प्रिन्ट गर्नु पर्यो। फर जे इन रेन्ज। अब भित्रको कन्टेन्ट भनेर हेर्नुहुन्छ भने अब यहाँनिर हेर्नु, पहिलो लाइनमा 1 र 2 छ, दोस्रो लाइनमा 1 2 3 छ, तेस्रो लाइनमा 1 2 3 छ, फेरि 1 2 छ दोस्रो लाइनमा, तेस्रो लाइनमा 1 2 3 छ, चौथो लाइनमा 1 2 3 4 छ र पाँचौँ लाइनमा 1 2 3 4 5 छ, हो कि होइन? जतिवटा लाइन छ त्यतिचोटि नै त्यतिवटै भ्यालुहरू प्रिन्ट छ।
लाइन भन्नाले कोलुम जस्तो भयो।
लाइन भन्नाले यस्तो रो भयो, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा। कोलुम भनेको यस्तो भयो। लाइन के लाइन, एउटा लाइन दुईटा लाइन भएन, कपीको लाइन जस्तो।
त्यही त तपाईँले त्यसो भए त कोलुम भयो नि त।
यो यसरी यो यसलाई एउटा लाइन भन्न मिल्यो, अर्कोलाई अर्को लाइन भन्न मिल्यो, यसलाई पनि अर्को लाइन भन्न मिल्यो।
हो, त्यसरी।
भनेपछि यसलाई के भन्न मिल्यो? कसरी बुझ्नुहुन्छ त्यसरी बुझ्नु न।
ओके, होइन, जस होरिजेन्टली लिनुभएको छैन कि तपाईँले भर्टिकल्ली लिनुभएको है?
भर्टिकली त रो होइन र?
जस अब भर्टिकल्ली नै होरिजेन्टली नै पाँचवटै लाइन हो, तर तपाईँले डिस्क्रिप्सन चाहिँ एज अ भर्टिकल लाइन ल्याए जस्तो लागेर कि।
ए लाइन भनेपछि त यसरी हुने भयो।
एउटा जस तपाईँले लिनुभएको 1 1 1 1 एउटा मात्र, 2 2 2 2 मात्र, 3 3 3 र 4 4 अनि 5 होइन त?
होइन, मैले लिएको त 1 1 2 1 2 3लाई चाहिँ एउटा लाइन मानेको, यो एउटा लाइन अर्को लाइन, यसरी कोलुम भयो यो।
ए ओके ओके, त्यसो भए ओके ओके,
यहाँ 1 2 3 4 5 होइन, मैले चाहिँ रो नै, मैले भनेकै रो छु।
त्यो रो नै लिनुभएको तपाईँले?
एउटा दुईटा लाइन, तिनवटा लाइन, चारवटा लाइन,
त्यो के भन्छ त, माउसले देखाउँदाखेरि त्यस्तो देखिएर छ क्या, त्यही भएर।
पाँचवटा लाइन भयो कि होइन।
ओके।
अब तपाईँ सुरुवात गर्नुहुन्छ 1बाट, तर जानुहुन्छ तपाईँ I plus 1सम्म र एकले बढाउनुहुन्छ। अब यसले कसरी काम गर्छ भन्ने कुरो हो। यो चाहिँ प्रिन्ट भइहाल्छ। ल यहाँनिर हेरौँ है। ल म यहाँनिर सुरुमा आईको भ्यालु कति हुन्छ? यो लाइनको भ्यालु कति छ?
5।
5, 5 हो। भनेपछि यहाँनिर कति भ्यालु आएर बस्छ? 6 आएर बस्छ।
6।
तर जाने चाहिँ कतिसम्म हो? रन हुने चाहिँ 5सम्म हो।
5।
सुरुमा आईको भ्यालु कति हुन्छ?
आईको भ्यालु 1 नै होला।
1 नै हुन्छ होला होइन, 1 नै हुन्छ। यहाँनिर लुप लगाइरहेको छ तपाईँले होइन, 1 हुन्छ, बढ्दै जान्छ नि त होइन,
के भन्छ, सधैँ 1 होइन? स्टार्टिङमा आईको भ्यालु 1 नै हुन्छ।
1 नै भयो। किनकि यहाँनिर 1 लेखेको छ त्यही भएर। अब तपाईँले यो 1 लिएर भित्र छिरेपछि यो जे भन्ने लुप कतिदेखि कतिसम्म गइरहेछ? I plus 1सम्म गइरहेछ। आईको भ्यालु कति छ?
1।
1। 1देखि 1सम्म जानु भनेको कति हो? एकचोटि मात्र लुप घुम्नु हो। त्यति बेला त्यसले जेलाई प्रिन्ट गरेछ। जेको भ्यालु कति हुन्छ?
जेको भ्यालु जे केलाई भन्ने भने
जे भनेको यो हो, यो जे भनेको यो हो, तर यो कन्डिसन चाहिँ यहाँ छ भनेपछि कति एकसम्मै जाने भयो,
I equal to, okay, I equal to पहिला 1 हुँदाखेरि जेको भ्यालु I plus 1 हुने भयो भनेको आई, तर आईसम्म मात्रै चल्छ, प्लस 1 नै भयो।
1 नै हुने भयो। 1 प्रिन्ट भयो, यो कन्डिसन फेल खायो। अब जाने त 1सम्म मात्र हो, हो भनेपछि यसले 1 प्रिन्ट गर्यो,
हो।
1 प्रिन्ट गर्यो कि नै? अब हामीले नेक्स्ट लाइनमा आउनु पर्ने छ नि त हो। नेक्स्ट लाइनमा हेर्नु, यो फर्को मुनि छ है। मैले एउटा सिम्पली प्रिन्ट स्टेटमेन्ट हालेँ, यसले नयाँ लाइनमा लिएर आउनको लागि हेल्प गरिदिन्छ भनेको प्रिन्ट गरेर यो चाहिँ ठ्याक्क ब्रेक गरिदिन्छ, तलपट्टि लिएर आइदिन्छ। यसले लाइन ब्रेकको लागि युज गर्न मिल्यो हामीले प्रिन्ट मात्र लेखेपछि।
त्यो प्रिन्ट ब्राकेट, प्रिन्ट र स्मल ब्राकेटले
यो एउटै हो, हामीले भित्र कन्टेन्ट मात्र नलेखेको।
move to the next line after each row. Okay.
अब अर्कोचोटि आईको भ्यालु कति हुन्छ?
2।
2। यहाँ जे कतिसम्म जान्छ फाइनल? 2 प्लस 1 कति हुन्छ?
टूसम्म जाने हो।
3सम्म हुने भयो, तर 2सम्म जाने भयो हो।
3 हुने भयो, टूसम्म जाने भयो।
सुरुमा जेको भ्यालु कति प्रिन्ट हुन्छ?
1।
1 प्रिन्ट भयो। फेरि घुम्यो, इन इक्वल्स टु यसले के गर्छ? यसको साइडमा 2 प्रिन्ट गर्न हेल्प गर्छ होइन। अब 2 पनि प्रिन्ट गर्यो यसले, अनि के गर्ने भने 1 र 2 प्रिन्ट गरेपछि यो लुप सक्यो। त्यसपछि त यसले नयाँ लाइनमा लिएर आउनु पर्यो। यो प्रिन्टको काम के हो? नयाँ लाइनमा आयो। अब यहाँनिर आयो यो।
एकैछिन एकैछिन पर्खनु ल। यो जब आईको भ्यालु 1 हुँदाखेरि त 1 आयो, लाइन प्लस 1 भनेको त्यसले एकचोटि मात्र दिँदाखेरि अनि जेको भ्यालु पनि 1 नै भयो है।
आईको जेको भ्यालु नै वानदेखि I plus वानसम्म गएको छ कि। यो जेको भ्यालु चाहिँ यो कन्डिसनसम्म ट्रु हुन्छ क्या। जसरी आउटर लुपको कन्डिसन यो छ नि, त्यसरी इनर लुपको कन्डिसन चाहिँ यो छ, होइन?
त्यही त आईको भ्यालु 1 हुँदा जेको भ्यालु नि वानसम्म घुम्ने भयो।
अब वानै वानसम्म जाने भयो। आईको भ्यालु टू हुँदाखेरि जेको भ्यालु टूसम्म जाने भयो। इन्डाइरेक्टली भन्नु पर्दाखेरि आईको भ्यालु थ्री हुँदाखेरि जेको भ्यालु थ्रीसम्म जाने भयो। जति लाइन त्यतिसम्म जाने भयो कि। तर हामीले कन्डिसनको लागि चाहिँ प्लस वान गर्नु पर्यो, किनकि एक स्टेप कम जाने हो।
हो।
बुझ्नुभयो?
आईको भ्यालु टू हुन्छ।
ल, अब आईको भ्यालु थ्री,
आईको भ्यालु 2 भएपछि
2 plus 1 3 हुने भयो। तर यहाँनिर जाने भनेको चाहिँ टूसम्म हो जेको भ्यालु त। फेरि यसलाई चाहिँ हामीले फाइनल कन्डिसन युज गरेको छ नि त, त्यही भएर।
हो। हो।
अब जे आईको भ्यालु थ्री हुने भयो। यहाँनिर कति? थ्री प्लस वान फोरसम्म जाने भयो जेको भ्यालु। के के प्रिन्ट गर्ने भयो यसले? वान टू थ्री मात्र प्रिन्ट गर्ने भयो, होइन? घुमी घुमी। अब आईको भ्यालु फोर हुने भयो। फोर प्लस वान कति हुने भयो? फाइभ हुने भयो। आईको भ्यालु फोरसम्म जाने भयो, के अरे जेको भ्यालु 1 2 3 4 print गर्ने भयो।
हो।
अब आईको भ्यालु, लाइनको भ्यालु, के अरे आईको भ्यालु अब फाइभ हुने भयो, हो।
फोरसम्म गर्ने भयो।
फोर फाइभ हुने भयो। फाइभ प्लस वान कति हुने भयो यहाँ?
सिक्स।
सिक्स हुने भयो। भनेपछि फाइभसम्म मात्र गर्ने भयो। अब आईको भ्यालु बढेर सिक्स हुन खोज्छ, हो। यहाँनिर कतिसम्म जाने भनेको छ?
फाइभ।
भनेपछि के भयो? एक्सटर्नल लुप अथवा आउटर लुप टर्मिनेट भयो।
फल्स भयो।
अनि त्यसपछि गएर भ्याइयो। यसरी एउटा प्याटर्न प्रिन्ट भयो। यो चाहिँ एउटा नेस्टेड लुपको एउटा एक्जाम्पल गरियो हामीले यसलाई प्र्याक्टिस गर्नलाई। Simply 1 2 3 1 1 2 1 2 3 1 2 3 4 1 2 3 4 5 print गरियो। इन्डेन्टेसनहरू तपाईँलाई थाहा होला। फर लुपको भित्र यो फर लुप छ, अनि यो फरको भित्र चाहिँ यो प्रिन्ट हो भने यो प्रिन्ट भनेको चाहिँ यो फरको रेन्जमा आउँछ। यो फर र यो सँगै हुन्छ हायरार्कीमा। ल, यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ, लाइक कसरी फ्लो भइरहेछ भनेर आफै पनि बुझ्नु ट्राई गर्नु। एउटा चाहिँ बुझ्नु। अब लुपिङ भन्ने कुरो यो गर्ने, यो नेस्टेड लुप पढ्नलाई जान्नै पर्ने हुन्छ, होइन, अलिकति एउटा लेभलमा, सो that अब यो बुझिन्छ। अब यहाँनिर अहिलेसम्म एउटा सिङ्गल लुप पढाइरहेको थिएँ, अब यहाँ के भयो, लुपभित्र लुप पढाइरहेको छु अब। ल, सरलाई हेर्नु एकपटक, यसलाई ड्राई रन पनि गर्नु न मैले गरेँ जसरी, यदि मिल्छ भने। सुरुमा हाम्रो आईको भ्यालु वान हुन्छ, होइन? म फेरि रिपिट गरिदिन्छु यसलाई है, यसलाई मात्र, यही प्रोग्रामलाई। आईको भ्यालु वान हुन्छ, होइन? आईको भ्यालु चाहिँ लाइन प्लस वानसम्म जान्छ, होइन?
त्यो भन्नु मात्र।
सुरुमा आईको भ्यालु वान भएपछि यहाँ सिक्स, सिक्स त वानभित्र पर्ने भयो, यो ट्रु हुने भयो कन्डिसन, यो लुप ट्रु हुने भयो। यसरी बुझ्नु भयो। अनि यहाँभित्र छिरो यो आईको भ्यालु लिएर आईको भ्यालु 1 प्लस 1 2 हुन्छ, तर यो जेको भ्यालु भनेको आई वानदेखि I plus वानसम्म जान्छ। त्यो भनेको वानसम्म जाने भयो पहिलो लुप। यसले वान प्रिन्ट गरेर छोड्यो। अब यो प्रिन्टले के गर्छ?
सो पक्का चाहिँ wait, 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 for I in range one, यदि लाइनको भ्यालु फाइभ लिँदा लाइन प्लस वान गर्दा सिक्स भयो। कमा वान छ भनेको यसले
एक एकले बढ्यो।
आईको, हजुर?
एक एकले बढ्ने भयो।
एक एकले बढ्ने हो, तर लाइन प्लस वानको मिन्स लाइनको भ्यालु फाइभ भनेको फाइभ टाइम्स प्रिन्ट हुने भयो भनेर जुन हामीले पहिला उ गरिन्थ्यो नि फर लुप।
यो चाहिँ लाइन प्लस वान भनेको पाँचचोटि लुप चल्नु पर्यो नि त। कतिवटा लाइन छ यहाँ?
हो।
अनि त्यसपछि गएर यहाँनिर पाँच भयो, पाँच भयो भने त चारसम्म मात्र लुप चल्छ नि त।
पाँचवटा छ, पाँचवटा लाइन।
अनि पाँचमा एक जोडिदियो भने छ हुने भयो। भनेपछि कतिसम्म लुप चल्ने भयो?
हो। हो, अब पाँचसम्म।
हो, एक्ज्याक्टली यसरी बुझ्नु पऱ्यो कि। भनेको पहिला पहिला यहाँनिर कन्सट्यान्ट भ्यालुहरू राखिन्थ्यो भने अब चाहिँ यहाँनिर भेरिएबल्सहरू राखिएको छ, होइन?
अनि फर जे इन रेन्ज।
भेरिएबल्स राख्दाखेरि यसको भ्यालुजहरू, यो फ्लोहरू अलिकति बुझ्नुपर्ने हुन्छ। तर हुने कन्सेप्ट एउटै हो। त्यहाँ भेरिएबल भ्यालु राख्दा पाँच हुन्छ भने त्यहाँनिर लाइन्स प्लस वान गर्दा सिक्स बसिरहेको छ, होइन? एक्चुअलमा सिक्सै बसिरहेको छ नि त, तर हामीले सिक्ने बेलामा चाहिँ के राख्यौँ त? त्यहाँ डिरेक्टली सिक्स राख्यौँ। अब चाहिँ यहाँनिर के छ? भेरिएबलको भ्यालु, यो आईको भ्यालु एभ्री टाइम चेन्ज हुन्छ, हो कि होइन? यसको लागि every time final condition change हुन्छ, हो कि होइन? त्यसरी बुझ्नु पर्यो।
अनि त्यो जाम, त्यसरी नै जाम न, जस्तै I equal to 1 हुँदा।
सुरुमा आई, अब
टू हुँदा, अब I equal to 1 हुँदा अथवा टू हुँदा।
यहाँनिर I is equals to 1 हुँदाखेरि j is equals to 1 to 1 जाने भयो, हो? अब I is equals to 2 हुँदा j is equals to 1 to 2 जाने भयो। जे को भ्यालु जे दुईचोटि लुप रन हुने भयो। I is equals to 3 हुँदा j is equals to 1 to 3 जाने भयो, हो?
1, 2 and 3।
1, 2 and 3 भने एकदेखि तिनसम्म जाने भयो। आईको भ्यालु 4 हुँदा जे को भ्यालु 1 टु 4 जाने भयो। आईको भ्यालु 5 हुँदा जे को भ्यालु 1 टु 5 जाने भयो। So this is the like behind the सिनको लजिकहरू।
I equal to 6 हुँदा त कन्डिसनै फल्स हुने भयो।
I is equals to 6 हुँदाखेरि एक्जिट लुप हुने भयो, होइन? यो कन्डिसन चाहिँ यहाँ लागु भइरहेछ, यहाँनिर भित्रभित्र घुमिरहेछ, यति प्रोग्राम घुमिरहेछ, तर हामीलाई आउटपुट फास्ट आइरहेछ। हामीलाई आउटपुट फास्ट होइन, हामीलाई सिक्नुपर्ने हो लजिक। यो त तपाईँले एकपटक यो सिक्नुभयो भने त यस्तो प्याटर्न त जति पनि उस हुन्छ। सो कोड हेर्नुहुन्छ भने जम्मा थोरै छ है, कोड केही पनि छैन, तर मेन कुरो भनेको लजिक, यसमा दिमाग कसरी लगाउने, यसले कसरी काम गर्छ, होइन? तपाईँको त्यो ठुलो ठुलो कोडहरू देख्नुहुन्छ नि, होइन? तपाईँले अब त्यो के के छ, अब न्युमेरिकल मेथडभित्र के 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 हुन्छ, अब त्यसमा कोड पनि तपाईँले बुझ्नुपर्ने हुन्छ र कन्सेप्ट पनि बुझ्नुपर्ने हुन्छ, होइन? कोड बुझ्ने होइन कि पाइथनको कन्सेप्ट र न्युमेरिकल मेथडमा तपाईँले जे कुरा पढ्नुहुन्छ त्यसको कन्सेप्ट बुझ्नुभयो भने तपाईँले कोड बुझ्नुहुन्छ, यो फ्लो कसरी भइरहेछ, यसमा नेस्टेड लुप किन गर्यो, ए यो यहाँदेखि यहाँसम्म जाने रहेछ भनेर त्यसरी लजिक बन्छ। अब यो एउटा सिम्पल क्वेसन भयो, होइन? एउटा प्याटर्न भयो। यस्तो मल्टिपल प्याटर्न्सहरू प्रिन्ट गरेपछि के हुन्छ भन्दाखेरि कन्सेप्ट बल्ल क्लियर हुन्छ। अब यो प्रिन्ट गर्नु पर्यो स्टार, पहिलो लाइनमा एउटा स्टार, दोस्रो लाइनमा दुईटा स्टार, तेस्रो लाइनमा तिनवटा स्टार, चौथो लाइनमा चारवटा स्टार र पाँचौँ लाइनमा पाँचवटा स्टारलाई प्रिन्ट गर्नु पर्यो। सो कसरी गर्ने होला, थोरै आइडिया केही तपाईँले भन्न सक्नुहुन्छ भने?
फर I in range चाहिँ 1, 2, 3।
लाइन्स कतिवटा छ? जहिले पनि लाइनलाई आउटर लुपले ल for I in For I in range at least एउटा।
define गर्न पर्यो। 5, for I in range 1 comma 5 plus 1 नै हुने, लाइन प्लस 1 नै हुने भयो। अनि 1 1ले इन्क्रिज भयो भने चाहिँ फाइनल भ्यालु 1 नै छ, इन्क्रिमेन्ट र डिक्रिमेन्ट भनौँ न।
अब भित्रको लुप कसरी चल्ने भयो भन्ने कुरो। भित्रको लुप भनेको बाहिरको लुपको जति लुपको भ्यालु जति हुन्छ भित्रको लुप त्यति नै चोटि चल्नु पर्यो। कन्डिसन माथिकै हुन्छ, तर मलाई भन्नु तपाईँ नहेरिकन।
त्यही हो, फर जे इन रेन्ज।
मेरोमा फेरि सजेसन आइदिइहाल्ने है।
I plus 1।
I plus 1 comma 1 हो। अब अघि हामीले जे को भ्यालु प्रिन्ट गरिएको थियो भने अब हामी एभ्री टाइम लुप चल्दाखेरि स्टार प्रिन्ट हानिदिउँ।
स्टार गर्नु पर्यो।
अनि स्टार प्रिन्ट भएपछि इन हानिदिउँ, होइन? अब यसलाई हामी रन गर्छौँ भने I think तपाईँले जुन हामीले जुन डिजायर्ड रिजल्ट पाएको थियौँ नि प्याटर्नको, we got the pattern. यो इजी नै छ।
प्रिन्ट जे गरेका थियौँ हामीले,
I print j actual value print गरेका छौँ, होइन? यसरी के छ, वानमा 1 1 2 भएको छ भने अब यहाँनिर हामीलाई भ्यालु होइन, अब तपाईँले यहाँनिर जे गर्नुहुन्छ भने के आउँछ? यहाँनिर जे गर्नुहुन्छ भने माथिको प्रोग्राम बन्छ।
जे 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 आउँछ, जे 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 गरेर आउँछ।
जे गर्यो भने जे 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 आउँछ। यहाँ त 1 2 3 पो आइदियो त।
होइन, 1 2 3 आउँछ।
यो डबल कोट भित्र छ नि त, त्यही भएर स्टार प्रिन्ट भयो, जस्ताको तस्तै प्रिन्ट भयो।
जे मात्र राख्नु भएको, यदि त्यो जे भित्र चाहिँ डबल इन्भर्टेड कमा राखेको भए चाहिँ जे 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 गरेर आउँथ्यो।
यहाँनिर जे राख्छु मैले त्यसरी नै आउँछ। ए राखेँ भने मैले के आउँछ त्यहाँनिर? ए ए ए ए आउने भयो क्या। तर हामी यस्ता स्टार्ट गरौँ। सो भयो, यो भयो। अब नेक्स्ट लजिक, भ्यालु पनि प्रिन्ट गर्न पाइयो, स्ट्रिङ पनि प्रिन्ट गर्न पाइयो, तर फ्लो बुझ्नु पर्यो। अब नेक्स्ट क्वेसन पनि छ यहाँनिर। अब यो छ क्वेसन, कसरी गर्ने होला यो? यो चाहिँ अब यसको लागि चाहिँ नेस्टेड युज हुँदैन, तर सजिलो छ यो कोड पनि। नेस्टेडै युज गरेर गरौँ तर हामी अब कसरी गर्ने होला त्यसलाई? यसमा यो त एरे यो for I in range 1, 8, 1।
1 2 3 4 5 6, कतिवटा छ? 1 2 3 4 5 6 7वटा भने चाहिँ 1 8 1 हुने भयो।
यसले चाहिँ यसरी भ्यालु दिँदो रहेछ होइन, 1 2 3 4 5 भनेर यो आईले चाहिँ यो भ्यालु दिँदो रहेछ। यदि हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि चितवनको 0 देखि आईसम्म निकाल भनेको चाहिँ सायद यसरी आउने CH 1 2 3 4 5 6 7 C C H C H I C H I होइन, यस्तो यस्तो गरौँ। एउटा ओड भन्ने भेरिएबलमा चितवनलाई स्टोर गरेँ मैले। हामीले प्रिन्ट गर्नुपर्ने यो प्याटर्न छ होइन, देखिरहनु भएको छ? मैले ओड भन्नेमा चितवनलाई स्टोर गरेँ होइन, केही गरेको छैन मैले।
देखेको छु।
के गरेको छु त भन्दाखेरि सिम्पली ओडलाई चाहिँ अब लाइन्स भनेको हामीले कुनै पनि स्ट्रिङको चाहिँ नि लेन्थ क्यालकुलेट गर्नु पऱ्यो भने लेन भन्ने युज गर्छौँ। सायद यो हामीले हेरेछौँ होला कि छैन?
लेन भन्ने युज गरे छैन होला सर।
ल अब हेरिदिउँ आज। यदि मैले यसलाई रन गरेँ भने लेनको काम भनेको यहाँनिर म फङ्सन लेखिदिन्छु है, नयाँ कुरा। लेनले चाहिँ कुनै पनि स्ट्रिङको लेन्थ कति छ भनेर निकाल्न हेल्प गर्छ। जस्तै चितवनको लेन्थ कति हुन्छ? 8वटा लेटर छ यहाँ, 1 2 3 4 5 6 7 8वटा हो। लेनले के गर्छ, कुनै पनि स्ट्रिङको लेन्थ कतिवटा क्यारेक्टर चाहिँ त्यहाँनिर छ भनेर निकाल्नलाई हेल्प गर्छ। बुझ्नुभयो?
हो।
लेनले भनेपछि अब मैले यहाँनिर लाइन्सको भ्यालु कति हुन्छ सर? लाइन्सको भ्यालु कति हुन्छ?
लाइन्सको लेन,
लेन अफ ओड।
पहिला लेन भनेको के भयो अरे सर?
लेन भनेको यहाँनिर पढ्नु त, helps to find the length of a string. Vishal भनेर मैले BISHAL छवटा लेटर छ नि त।
ए ओके ओके ओके। 1 2 3 4 5 6 1 3 3 6 7 8।
के आउने भयो लाइन्सको भ्यालु?
लाइन्सको भ्यालु 8 आउने भयो।
अब तपाईँले यहाँनिर हेर्नुहुन्छ भने 8वटा लाइन छ, 1 2 3 4 5 6 7 होइन, 7वटा लाइन छ भनेपछि हामी केसम्म जानु पर्यो? फर I in 7वटा कि 8वटा लाइन छ?
Line plus 1।
1 2 3 4 5 6 7वटा, CHIT 7वटा रहेछ है।
सातवटा।
CH CHI CHIT CHITA CHITAW,
3 3 6 7वटै हो।
यहाँनिर एउटा छुट्यो, सी यो हुन्छ, चितवा पनि बाँकी छ नि त, एक एक लेटर के
अँ।
होइन। अब 1देखि जाने, अब चाहिँ हामी के गरौँ त भन्दाखेरि
जतिवटा वर्ड छ त्यतिवटै हुँदो रहेछ।
लाइन्स प्लस 1सम्म जाने र तपाईँले चाहिँ नि 1 लेख्नु पर्यो होइन, एक एक बढ्ने होइन।
अनि फर जे इन रेन्ज त सेम कन्डिसन हो, जति लाइन छ त्यतिवटा भ्यालु प्रिन्ट छ होइन। भने के गर्नु पर्यो हामीले? ओहो सरी, भनेपछि हामीले आँखा चिम्लेर अहिलेको लागि के गर्नु पर्यो? 0, I plus 1, 1 हो। अनि त्यसपछि तपाईँले प्रिन्ट, तपाईँले यो ओड सी भन्ने निकाल्नु पर्यो भने यो चाहिँ यसको भ्यालु हुन्छ हाम्रो वान नम्बरमा बसेको हुन्छ यो होइन। अब तपाईँले चाहिँ त्यो सी चाहियो भने ओड अफ जे गर्नुहुन्छ कि। अब ओड अफ जे किन गरेको भनेर म थोरै बुझाउँछु एकछिनमा। किन भन्दाखेरि जेको भ्यालु सुरुमा कति हुन्छ?
जेमा 1 आएर बस्या हुन्छ।
जेमा 1 आएर बस्छ। ओड अफ जे भनेको चाहिँ पहिलो लेटर they भनेको मलाई। बिग्रियो यसले, किन कहाँ के कुरा भेटेन?
इनपुट चाहियो कि हो?
चलिरहेछ फेरि एरर किन आयो? ए string index out of range भन्यो, भनेको जतिवटा लेटर छ त्योभन्दा बढी निकाल्न थालिस् तैँले भनेर भन्यो यसले।
ए।
अलिकति
C H I C C H C H I C H I T C H I T A C H I T A W C H I W, आठवटै हुन्छ हुन त।
आयो ल। होइन, जेको भ्यालु हामीले वानदेखि सुरु गरेका छौँ होइन, यस्तो जिरोदेखि सुरु गरेर होइन I plus 1, I plus वानसम्म गएर एक मिनट, र यहाँनिर चाहिँ जे मात्र गऱ्यो भने पनि यो कन्डिसनहरू मिलाउनु मिल्छ, म बुझाइदिन्छु तपाईँलाई। ओके, यसले मिलेन होइन। यसले जिरोदेखि सुरु गऱ्यो भने ओड अफ यो आई नै हुने भयो नि। आई जिरोदेखि सुरु गरेपछि I plus one किन गर्नु पर्यो? मिलेन। यो चाहिँ हाम्रो जिरो इन्डेक्समा बसिरहेको हुन्छ सी होइन, जिरो पोजिसनमा। यो हाम्रो 1 2 3 4 5 6 7, हाम्रो इन्डेक्स भनेको सेभेनसम्म जाने भनेको जिरोदेखि, त्यही भएर हामीले यहाँनिर प्लस वान गर्नु परेन। अब होइन, ओड अफ जिरो भनेको चाहिँ, ओड अफ जिरो भनेको यहाँनिर हेरौँ है, पहिला सुरु सिम्पल मिनिङ ओड अफ जिरो होइन, ओड अफ जिरो भन्नाले के आउँछ हेरौँ है त, कुन चाहिँ भ्यालु सी आयो, देख्नुभयो? ओड अफ जिरो भनेको सी हो। अब जेको भ्यालु सुरुमा कति हुन्छ? जिरो हुन्छ। ओड अफ जिरो भन्दा बित्तिकै के आयो?
जिरो।
सी आयो हो। अर्कोचोटि जिरो र वान हुन्छ, जिरो र वान भन्दा चाहिँ के आयो? सी र एच आयो।
सी।
अर्कोचोटि 0 1 2 हुन्छ, जिरो हुँदा सी आयो, वान हुँदा एच आयो, टू हुँदा आई आयो। यसरी चाहिँ हामी के गरेको त, यो ओडको नम्बर, यसको के हुन्छ, आफ्नै नम्बर हुन्छ। जिरो पोजिसनमा छ यो, वान पोजिसनमा 1 2, यो 1 2 3 1 2 3 4 यसरी छ। त्यहाँबाट हामीले एउटा एउटा ओड निकालेर नेस्टेड लुप लगाएर हामीले के गर्यौँ त, फाइनल्ली एउटा प्याटर्नलाई प्रिन्ट गर्यो। अब तपाईँले चाहिँ नि यहाँनिर के राख्नुहुन्छ? काठमाडौँ राख्नुभयो,
हामीले यसमा के छ, जिरोबाट स्टार्ट गरेर I plus one के अरे I plus one गर्नुपर्ने ठाउँमा आई गरियो।
काठमाडौँ आयो।
अब त्यसमा उयो वानबाट स्टार्ट गरेर I plus one गर्दाखेरि त्यसले काम गरेन है।
वानदेखि वानदेखि स्टार्ट गर्दा I plus one गर्नु पर्यो, तर यहाँ माइनस वान राख्नु पऱ्यो नि। किन भन्नु न, वान माइनस वान कति हुन्छ? जिरो हो नि त। मलाई त ओडको जिरो पोजिसनको चाहिएको हो नि त, बुझ्नुभयो?
जिरो मान्दाखेरि जिरो भएको, नत्र वान मान्दाखेरि त वानै हुन्छ नि होइन र?
अँ, तर हामीले यहाँनिर जिरो राख्यो भने सजिलो भयो, किनकि स्ट्रिङको इन्डेक्सिङ भनेको जिरोबाट सुरु हुन्छ।
अघि जति चाहिँ माथि जति चाहिँ।
नयाँ कुरा सिक्नु न। यो जिरो
हजुर, ओडहरूमा चाहिँ जिरोबाट सुरु हुन्छ।
कहाँ गयो यसको सी गायब, कसरी सी गायब भयो? ल, यो कति पोजिसनमा छ त सी? ए काठमाडौँ पो भयो त। यसरी आउने भयो। यो वर्डको भ्यालु त तपाईँले जेसुकै चेन्ज गर्नु, स्ट्याटिक छैन, यो हल्का डाइनामिकमा।
अझ यसलाई इनपुट माग्दा पनि हुन्छ।
वानमा ठिक छ, ठिक छ। होइन, यसो गरिदिनु सर, त्यही नै राख्नु।
यसरी हुन्छ।
त्यो हुँदाखेरि चाहिँ इनपुट इन्टर नम्बर भन्दाखेरि त्योभन्दा त्यो चिताउनै राख्दाखेरि त्यो अलि हेर्दा क्लियर जस्तो हुँदो रहेछ।
यो नोटमा पनि चिताउनै छोडिदिउँ है। ल, अब यसरी चाहिँ हामीले चाहिँ नेस्टेड लुपहरू प्र्याक्टिस गरिन्छ। CHITWAM तिनवटा क्वेसन गरिए होइन। यो प्र्याक्टिस भनेको अब यो कसरी यो घुमिरहेको छ, यो लजिकलाई बुझ्ने हो, यो फ्लोलाई बुझ्न ट्राई गर्ने हो। एकचोटि तपाईँले एउटा प्याटर्न अथवा यसलाई क्याच गर्नुभयो भने यस्तो प्याटर्नहरू, मल्टिपल प्याटर्न्सहरू चाहिँ प्रिन्ट गर्न सकिन्छ। अब यो उल्टो स्टार छ, यसलाई कसरी प्रिन्ट गर्ने?
ए, उल्टो star।
So how are you going to print this? Lines कति छ सबैभन्दा सुरुमा लाइन्स?
ए को भ्यालु 1 2 3।
अब यहाँनिर तपाईँको लाइन नम्बर 1 मा कतिवटा भ्यालु कन्टेन्ट प्रिन्ट छ?
5 होला।
लाइन नम्बर 1 मा 5वटा छ, लाइन नम्बर 2 मा 4वटा छ, लाइन नम्बर 3 मा 3टा छ, लाइन नम्बर 4 मा 2टा छ, लाइन नम्बर 5 मा एउटा छ।
पाँचवटा।
रिभर्स कन्डिसन लगाउनु पर्यो।
भनेपछि फर I in range 5 राख्नुपर्ने हो वानको ठाउँमा।
फर I in range लाइन्सदेखि 0 सम्म जानु पर्यो, -1 गर्नु पर्यो। बुझ्नुभयो? लाइन्स 0, यो 0 सम्म भनेपछि यो लुप कतिसम्म चल्ने भयो? 1 सम्म। 5देखि 1 सम्म भनेको त 5 4 3 2 1, 5चोटि चलेन
हो। हो।
हो?
हो।
अनि एभ्री टाइम तपाईँको फर जे इन रेन्ज कतिसम्म चलेको छ? 1, I plus 1 हो।
त्यो इन्क्रिमेन्ट -1 हुने भयो, डिक्रिमेन्ट।
डिक्रिमेन्ट हुने भयो। अब आईको भ्यालु सुरुमा कति हुन्छ? 5 हुन्छ। 1देखि 5सम्म जाने भयो यो लुप। 1 2 3 4 5 चोटि घुम्दाखेरि यसले के प्रिन्ट गर्ने भयो त? स्टार प्रिन्ट गरेर निस्किने भयो।
स्टार्टिङमा आईको भ्यालु कति हुने भयो? 5।
5 हुने भयो। यो चाहिँ इनिसियल भ्यालु, यो फाइनल भ्यालु, यो हो नि त। सुरुमा 5 हुने भयो, घटेर 4 हुने भयो, अनि 3 2 अनि 1 हुने भयो, होइन?
इनिसियल भ्यालु जति छ आईको भ्यालु त्यति नै हुने भयो है।
मैले आउटर लुपको कन्डिसनलाई घुमाइदिएँ, सक्यो, उल्टाइदिएँ।
आई भनेकै वास्तवमा इनिसियल हो नि, होइन?
आई भनेको त सुरुमा 5 हुन्छ सुरुमा, त्यसपछि 4 हुन्छ, त्यसपछि 3 हुन्छ, अनि 2 हुन्छ, अनि 1 हुन्छ। यसको भ्यालु यहाँ हुने हो।
त्यही त होइन, युजुअली हामी चाहिँ अरू बेला पनि I equal to 1, I त्यो आईबाट आईको वानबाट I equal to two हुन्छ है भनेर जिरोदेखि वान हेरिरहेको
होइन, तर अब चाहिँ इनिसियल भ्यालु सुरुमा 5 छ,
त्यही त, अब चाहिँ 5 छ, त्यही भएर
अब चाहिँ 5 4 3 2 1।
आई भनेको नर्मल्ली इनिसियल भ्यालु भनेर बुझ्दा भयो जतिखेर नि।
हो, अब चाहिँ यो यसको लागि चाहिँ यो प्रोग्राम यो पहिलो कुरामा राखेको इनिसियल भ्यालु, दोस्रो कुरामा भएको फाइनल भ्यालु।
यसको लागि मात्रै, अरूलाई त होइन है।
तपाईँ 1देखि 5सम्म जानुहुन्छ अथवा 5देखि 1सम्म आउनुहुन्छ, एउटै हो। अब तपाईँले चाहिँ यहाँनिर के गाह्रो लाग्यो अरे भन्दाखेरि जस्तै तपाईँले चाहिँ यहाँबाट 1देखि नै सुरु गर्छु म जान्छु चाहिँ नि लाइन्स प्लस 1सम्म जान्छु र एक एकले बढाएर जान्छु भन्नुभयो। अब तपाईँले यो कन्डिसनलाई चाहिँ हल्का मिलाउनु पर्ने हुन्छ। यो कन्डिसन त सुरुमा के हो त यहाँनिर? यो त यसको भ्यालु आईको भ्यालु त 1 हुन्छ होइन? आईको भ्यालु 1 हुँदाखेरि I plus lines minus 1 गऱ्यो भने मिल्छ जस्तो लाग्छ मलाई चाहिँ। हेरौँ है, मिलेन, यो कन्डिसन मिलेन। अब आईको भ्यालु 1 हुँदाखेरि यो कतिसम्म चल्नु पर्यो?
किन भन्नु भन्दाखेरि आई त काटियो नि त।
I minus 1 plus 2
I यो चाहिँ मिल्न सक्छ।
हो। के भयो? यो कन्डिसनलाई मैले एज it is राखेँ, तर मैले यो लजिक अर्को डेभलप गरेँ। अब तपाईँले अब यो सजिलो लाग्यो कि यो सजिलो लाग्यो भन्ने कुरा। लाइन्स भनेको 5 minus 5 minus 5 plus 2 भनेको 1 हुन्छ।
कुरो एउटै हो। त्यही हो, Lines minus I plus two गर्दा आईको भ्यालु सपोज वान भयो भने त माइनस वान प्लस टू त लाइन प्लस वानै हो। त्यही भएर लाइन माथि पनि लाइन प्लस वान, तल पनि लाइन प्लस वान आउनु फेरि।
हो, म्याथमेटिक्स, हल्का म्याथमेटिक्स। कुन चाहिँ राखिदिउँ? यही राखिदिउँ कि अर्को राखिदिउँ?
त्यो अगाडि राख्नु, किन त्यो गराइरहनु।
तपाईँलाई जसरी बुझ्न सजिलो हुन्छ चाहिँ नि।
जस हामीले अरू बेला फर के अरे फर लुप युज गर्दा I equal to usually वानबाट हुन्छ भनेर हामीले जनरली गरिरहेको हुन्थ्यो नि त।
तर भ्यालु, इनिसियल भ्यालु र फाइनल भ्यालु भनेको जे पनि हुनसक्छ, जति पनि हुनसक्छ। तपाईँले 90देखि अब तपाईँलाई बिस्तारै
त्यही त, जति पनि हुन सक्ने। तर यहाँको केसमा चाहिँ लाइन्सलाई त्यो जो इनिसियल भ्यालुलाई नै आईले आई भनेकै आई हो भन्ने खालको आयो यसमा।
इनिसियल भ्यालु नै आई भयो यसमा चाहिँ, इनिसियल भ्यालु नै लाइन्स भयो। यस्तो कुराहरू छ। 1 2 3 4 5।
इनिसियल भ्यालु नै लाइन्स भयो, इनिसियल भनेकै आई भयो भन्ने बुझ्नु पऱ्यो अहिले। अरू बेला इनिसियल भनेकै आई हो भन्ने थिएन नि त होइन?
सायद यो पनि अब यो पनि यो रिभर्स एउटा छ, यसलाई कसरी गर्ने होला त? सेम हो, सेम हो, सेम।
केलाई?
मलाई भन्नु।
1 2 3 4 5लाई।
सेम हो अहिलेको माथिको जस्तै। जस मलाई लजिक भन्नु, फर I in कतिदेखि सुरु गरौँ?
प्रिन्ट अघि माथि स्टार्ट गरिन्थ्यो भने प्रिन्ट चाहिँ जे गर्नु पर्यो, त्यही हो।
प्रिन्ट जे गर्दाखेरि आउटपुट आउँछ होइन त? भन्नाले यो प्याटर्न प्रिन्ट हुन्छ होइन त? भयो भयो कि भएन? ल भयो। यस यति गर्दाखेरि यो प्रिन्ट भयो। अब यो क्वेसन के टाइप गरिराख्नु होइन? यो कसरी गर्ने होला त? ल, 5 4 3 2 1 5 4 3 5 4 3 5 4 5।
घट्दै आयो है।
यसलाई कसरी गर्ने होला? सो तपाईँले अब माइन्डमा जोड दिनु पर्यो। अब हामी यो गर्छौँ, यो सबै एकैचोटि गऱ्यो भने फेरि तपाईँलाई गाह्रो हुन्छ। यो अरू लोक प्याटर्न, यो प्याटर्नहरू अब जति धेरै क्वेसन प्र्याक्टिस गर्यो, यो पनि प्रिन्ट गर्नुपर्छ हो। यो कसरी बनाउने, यो होलो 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 स्क्वायर कसरी बनाउने भन्ने कुरा हुन्छ होइन। अब अझै हामी केही क्वेसनहरू 1 2 3 4वटा बाँकी छ, यो 4वटा छ। केही क्वेसनहरू हामी गर्छौँ होइन। यो यसलाई चाहिँ भोलिलाई राखौँ। अब तपाईँले यति यो कुरामा यो प्याटर्न्सहरूको फ्लो कोड तपाईँले डाइरेक्टली नबुझ्नु होला, बुझ्नु होला, त्यो कोड भनेको ठिक छ। यो फ्लोहरू बुझ्नुभयो कि बुझ्नु भएन? नेस्टेडले अब हामीले एउटा एज्युम गरेछौँ लाइन्स, यो प्याटर्नहरू कसरी प्रिन्ट गर्ने, यो कुरा प्र्याक्टिस गर्दै गएपछि माइन्डमा चाहिँ आफै कुराहरू बस्न थाल्छ होइन। यो मल्टिपल मल्टिपल धेरै लुपहरू पनि चलाउन मिल्दो रहेछ भनेर चाहिँ तपाईँलाई थाहा भयो। यो प्याटर्न्सहरू प्रिन्ट गरेर चाहिँ हामीले के गरेको भन्दाखेरि नेस्टेड लुपको कन्सेप्टलाई चाहिँ अझ स्ट्रङ बनाएको लजिकल्ली होइन। डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू यहाँ छ। तपाईँलाई यो कुरामा के कन्फ्युजन छ, कुनै एउटा एक्सप्लेन गर्नुपर्ने छ भने भन्नु, अनि नत्र म यो गिटहबमा पुस गरिदिन्छु, तपाईँ हेरेर बुझ्नुहुन्छ कि तपाईँले अझ एउटा कुनै एक्सप्लेन गरौँ, कुन चाहिँ गरौँ, तपाईँलाई कुन चाहिँ एक्सप्लेन गर्दाखेरि
होइन, जाउँ अगाडि जाउँ। होइन, ठिक छ सर, अगाडि जाउँ।
यो अरू गर्ने,
अँ।
यो कोड सिधै गर्ने कि भ्याइ, म त भ्याइदिन्छु नि, फेरि तपाईँले बुझ्नु भएन भने फेरि।
होइन, अहिले म कन्फ्युज भयो भने त म सोधिहाल्छु नि तपाईँलाई।
ल, लाइन्स भनेको फाइभै छ है, जहिले पनि कतिवटा लाइन प्रिन्ट गर्ने भनेर 1 2 3 4 5। अब यो भित्रको लजिक कसरी खेलाउँदाखेरि चाहिँ यो प्रिन्ट हुन्छ भन्ने कुरोमा चाहिँ हामी 5 4 3 2 1 छ। अब सुरुमै 5 4 3 2 1 प्रिन्ट गर्नुपर्ने छ, कसरी लजिक खेलाउने?
For I in range lines 0 नै होला, -1 नै होला। फर जे इन रेन्ज भनेको
कतिदेखि 5देखि 5 भन्ने भएन। ठिक छ ल, फर जे इन रेन्ज चाहिँ नि हाम्रो लाइन्सदेखि सुरु हुनुभयो, 5देखि लाइन्स माइनस आईसम्म जाने भयो, माइनस वान।
अँ,
अब कसरी काम गर्यो भन्ने कुरो म तपाईँले मलाई अब हल्का एक्सप्लेन गरिदिनु। ल, अब यो कोड यो हुन्छ, लाइनको भ्यालु 5 हुन्छ, सुरुवात 5बाट सुरु हुन्छ, 5 minus 1, 5 minus 5 0 हुन्छ, यानि कि वानसम्म जाने भयो।
यो चाहिँ लाइन्सको भ्यालु 5 माइनस
यो त रन हुन्छ कोड।
तर यहाँ अहिले 5 माइनस I, तपाईँ लाइन्स माइनस I गर्नुभयो है?
कोड लाइन्सको भ्यालु 5 छ नि त सुरुमा, 5 माइनस 5 कति हुन्छ?
0।
भनेपछि लाइन्सको भ्यालु कति छ?
5 छ।
5देखि जिरोसम्म भनेको 5देखि कतिसम्म जानु हो?
1।
हो, अर्कोचोटि लाइनको भ्यालु 4 हुन्छ हो, 4 माइनस 4 कति हुन्छ?
3।
4 माइनस 4 3 हुन्छ।
ए सरी, 0।
0। अहिले 4 छ, 4देखि जिरोसम्म जानु भनेको कति हो? 4देखि टूसम्म जानु के अरे 5 माइनस के अरे 4, 5 माइनस 4 भनेको 1 हो।
4देखि 1सम्म।
5देखि वानसम्म जानु भनेको 5देखि टूसम्म जानु हो। अनि 5 4 3 2। अर्कोचोटि लाइनको भ्यालु, आईको भ्यालु हुन्छ 3 हुन्छ, 5 माइनस 3 2 हुन्छ। टूसम्म जानु भनेको थ्रीसम्म जानु होइन? हो कि होइन?
टूसम्म जानु भनेको
टूसम्म भनेको थ्री, टूसम्म भनेको थ्रीसम्म जानु हो।
तिनवटा जाने भयो। तिनवटा। ओके।
अनि अर्को छ 5 र 4 छ, अर्को यसको भ्यालु अर्कोचोटि त 4 हुन्छ, 5 माइनस 4 हुन्छ।
1।
के अरे घट्दै जान्छ नि, आईको भ्यालु त घट्दै जान्छ नि, 5 4 3 2 हुन्छ।
फेरि स्टार्टिङबाट गर्नु।
5 minus 2, 5 minus 2, सुरुमा लाइनको भ्यालु 5 हुन्छ हो सुरुमा नै, अब इनिसियली लाइनको भ्यालु फाइभै छ। यो भनेको लाइनदेखि जिरोसम्म जाने भयो, यो चाहिँ 5देखि जिरोसम्म जाने भयो भनेको वानसम्म जाने भयो।
5 हो। लाइन्सको भ्यालु 5 हो, अनि जेको आईको भ्यालु 5 हो।
लाइन्स माइनस लाइन कति हुन्छ? लाइन्सको भ्यालु 5 छ।
जेमा चाहिँ फर जे इन रेन्ज चाहिँ 5, 5 माइनस 5 0 भनेको 5देखि 0सम्म जानु भनेको 5देखि 1सम्म जानुभयो।
हो, अर्कोचोटि फेरि घुमाउनु।
अब लाइन्सको भ्यालु 4 भयो भनेको for J in range 4 अनि 4
लाइन्सको भ्यालु 4 होइन कि आईको भ्यालु चाहिँ 4 हो।
Next time.
लाइन्सको भ्यालु त कन्सट्यान्ट हो नि, आईको भ्यालु पो चेन्ज हुने हो त।
कन्सट्यान्टै हो होइन? ओके, 5 अनि लाइन्स माइनस I भनेको 4 माइनस I भनेको 3। यसको 5देखि 3सम्म जानु भनेको 5देखि 2सम्म जानुभयो।
अँ
अनि नेक्स्ट टाइम आईको भ्यालु 3, आईको भ्यालु 3 हो भनेको लाइन
5 थ्रीसम्म जानु भनेको टूसम्म होइन, वानसम्म भनेको चाहिँ टूसम्म होला नि त। डिक्रिमेन्ट उल्टो लजिक घुमाउनु न, वानसम्म जिरोसम्म जानु भनेको वान हो भने वानसम्म जानु भनेको टू हो, टूसम्म जानु भनेको थ्री हो, थ्रीसम्म जानु भनेको फोर हो।
2सम्म आउनु त्यही त, त्यही त।
त्यो हो नि त, फोरसम्म जानु भनेको फाइभ हो,
सम्म जानु भने
भनेको फाइभ हो।
हो।
ल, यसरी बुझ्नु पऱ्यो ल।
यो for J in range lines line minus I हेरी यो यस्तो क्रिएट गर्नु चाहिँ अलि हल्का दिमागै लाउनु पर्ने रहेछ।
यो प्र्याक्टिस गर्नु भनेको मैले त्यही भएर तपाईँले अब यो कुराहरू प्र्याक्टिस गर्नु, अनि त्यसपछि गएर
लजिक त आफै क्रिएट गर्नु पऱ्यो नि त।
त्यही त। अब यो त कोड त केही पनि छैन कि, यो त के, यो कोड केही हुँदै होइन। यो लेखेको तपाईँले जति लेख्न त सक्नु, यो लजिक क्रिएट गर्नको लागि चाहिँ मैले भनेको तपाईँलाई होइन। अब यो पनि यसको कोड पनि केही पनि छैन। अब यसको मलाई लजिक भन्नु नि त हजुरले। अब 1 2 3 4 5 1 2 3 4 1 2 3 1 2 अनि 1 छ। लजिक भन्नु मलाई अब यसको।
फर I in range चाहिँ आई वानबाटै स्टार्ट, लाइन्स 5 हुने भयो। For
For I in
I in range lines हुने भएको लाइन्समा
ल, मलाई लजिक भन्नु।
ल।
यो त यसले यो त सजेसन दिएको हो। यसले सजेसन दिएको सबै कुरा ठिक हुन्छ भन्ने हुँदैन।
त्यही त, फर वान कमा
भन्नु कमा।
लाइन्स कमा वानै होला, होइन, माइनस वानै हो।
तलको।
फर जे
यो किन इरर आयो?
हजुर?
किन इरर देखायो यसरी?
एक्सपेक्टेड इन्डेन्टेड ब्लक।
अँ, यहाँ माथि इरर हो। For
J in range one comma पाउनु पाउनु, त्यो लाइन प्लस वान हुन्छ त्यहाँ अगाडिकोमा।
ल।
त्यहाँ तल I plus one comma one हो कि माइनस वान वान होला। प्रिन्ट जे, त्यति नै होला।
केही आएन।
10 आयो।
केही पनि आएन। केही नै आएन।
एन्सर।
त्यही त, लजिक बनाउनु पर्यो। कोड त यहीँ हो तपाईँको, एकदेखि पाँचसम्म जाने होइन त?
हो।
अब म सुरुमा यो बाहिरको लुपको भ्यालु म पाँच बनाउँछु नि। किन यो पाँचदेखि फाइभ, यो भनेको 5, 4, 3, 2, 1 हुन्छ भने चाहिँ म यसलाई सुरुमा फाइभ बनाउँछु, यसलाई फोर बनाउँछु, थ्री बनाउँछु, टू बनाउँछु, वान बनाउँछु। अनि आईलाई चाहिँ मैले, अनि मैले जेलाई चाहिँ मैले आईसम्म लिएर जान्छु भनेको एकदेखि पाँचसम्म, अर्कोचोटि एकदेखि चारसम्म। यसलाई यति कन्डिसन उल्टाएपछि चल्छ होला। चल्यो। सो यो हो नि त लजिक भनेको। कोड धेरै लेखेर केही नै हुँदैन, लजिक डेभलपमेन्ट हो। लाइनको भ्यालु पाँच हुन्छ सुरुमा, होइन? एकदेखि पाँचसम्म जान्छ यो। एकदेखि पाँचसम्म प्रिन्ट भयो। अर्कोचोटि चार हुन्छ, होइन? अब मलाई चाहिँ तपाईँले यति यति छिटो लजिक कसरी बनाउनुहुन्छ भन्नुहुन्छ होला। हिजो राति मैले सब हिजो राति पढाएको क्वेसनहरू हो यो। लगभग एक दिनमा एउटा, दुईटा, तिनवटा गराउँछु अनि होमवर्क दिन्छु। एउटा, दुईटा, तिनवटा गराउँछु, होमवर्क दिन्छु। जब यसले कुनै पनि स्टुडेन्टले तेस्रो दिनमा हुन्छ नि अथवा दोस्रो दिनमा, दोस्रो दिनको लास्टको 10-15 मिनटमा यो सबैको लजिक बुझेको हुन्छ बल्ल। अनि यो एउटै कुरा चाहिँ कतिचोटि गरियो, कतिचोटि गरियो, होइन? जस्तै यहाँनिर अब अर्कोलाई पनि नेस्टेड लुपै पढाएको छ अलि अगाडि। यता कता छ? अब कता छ? यहाँ छ, होइन? नेस्टेड.पाई। त्यसमा पनि यही प्याटर्न्सहरू प्याटर्न्सहरू प्रिन्ट गरेको छ।
अनि नेपालमा चाहिँ सर, नेपालमा यस्तो यस्तो जानेर जो ट्रेनिङमा भनौँ, स्कुलको बच्चाहरूको त आफ्नो कोर्सै भयो। त्यो बाहिर लिने बाहिर कोर्स लिने मान्छेहरूले यस्तो जानेर के गर्छ?
बच्चाहरूले?
होइन, बच्चाहरूले भने होइन, त्यो त कोर्समै भएको कुरा भयो। जो मान्छे बाहिरबाट ट्रेन, बाहिर भन्नाले नेपालमै बसेर एकाडेमिक पढाइभन्दा बाहिरबाट यस्तो पढ्न आउने हुन्छन् कि नै?
हुन्छन् नि। बच्चाहरू हुन्छन्।
हो, नेपालमा के गर्छ?
सिक्स सेभेनदेखि पाइथन छ सर। मैले यो हिजो क्लास नाइनमा पढाएर आएको। यो चाहिँ कहाँ गयो? यो चाहिँ
नै मैले त्यही त, अब यो एकाडेमिक बच्चाहरूको स्कुलको कलेजको फरक भयो, होइन? त्योभन्दा बाहिरको मान्छे पढ्न आउँछ कि नै?
त्योभन्दा बाहिरको मान्छे आउँछन्, तर यसले के गर्छ भन्दाखेरि जसले पनि सिक्न मिल्यो कोडिङ भनेको। कसैले यसले सिक्न मिल्ने, उसले सिक्न नमिल्ने भन्ने। मलाई फुटबल सिक्न मन लाग्यो भने भोलिदेखि विशालले फुटबल सिक्न पाउँदैन भन्न त पाउँदैन नि त। म त जान्न पाउँछु। फिजिकलको फुटबल सिक्यो भने अब मेरो फिजिक हुनसक्छ, हेल्थको लागि राम्रो हुनसक्छ, होइन? अब के को लागि हुन्छ? म एक एक घन्टा फुटबल खेलेँ भने त मेरो लागि बेटर हो। अब यसले चाहिँ नि के हुन्छ भन्दा माइन्डको एक्सर्साइज हुन्छ sir. How you are thinking, तपाईँले कसरी प्रब्लमलाई सल्भ गर्नुहुन्छ, तपाईँको माइन्डसेट नै चेन्ज हुन्छ। तपाईँले दिमाग लगाउनुहुन्छ, होइन? प्रब्लम सल्भ गर्नु, यो प्याटर्न सल्भ गर्नु पर्यो, होइन? प्रब्लम सल्भिङ स्किल बढ्छ सुरुमा चाहिँ।
अनि जब तपाईँलाई इन्ट्रेस्ट हुँदै जान्छ प्रोग्रामिङमा, कोडिङमा, एन्ड तपाईँले चाहिँ अब त्यसलाई कसरी चाहिँ डाइभर्ट गर्नुहुन्छ फ्युचरमा? करियर्स धेरै छ, होइन, धेरै छ। अब अहिले सात कक्षाको फुच्चे बाबुहरू, सानो भाइ बाबु बहिनीहरू, अब यो को नाम यो मयुक भन्ने बच्चा सात कक्षामा पढ्छ, होइन? हिजो ब्रिटिस स्कुलबाट हो, क्लास सेभेनमा पढ्छ, ब्रिलियन्ट स्टुडेन्ट, होइन? एक्स्ट्रा अर्डिनरी भन्छु कि म त्यसलाई, होइन? त्यसको इङ्ग्लिस स्पोकन, म कम्प्लिटली वान आवर इङ्ग्लिसमा बोल्छु, नेपालीबाट मेरो शब्द पनि निस्किँदैन, होइन? अनि त्यसपछि गएर हिजो चाहिँ यो मयुक भन्ने एउटा बाबु छ, यो चाहिँ सायद कुन चाहिँ देशमा छ I don't know है, मलाई नाम देशको नाम चाहिँ थाहा भएन। सायद यो ऊ युएसमा हो, ऊ युएसमा छ, होइन? ऊ युएसमा छ। अनि त्यसपछि गएर उसले हिजो नेस्टेड लुप पढिरहेछ। अब उसले चाहिँ मैले होमवर्क दिन्छु, होइन, यो कुराहरू होमवर्क दिन्छु, त्यो बाबुले जिपिटी हानेर भए पनि सल्भ गर्छ क्या। च्याट जिपिटी एआईलाई यसरी चलाइदिन्छ कि, होइन, म हेरेर ठिस हुन्छु कि। हामी भनेको त लड्डु खेल्ने, गुच्चा खेल्नेको जेनेरेसन हो नि त। अब मैले त्यो सिक्स सेभेनमा पढ्नेलाई यो लेभलको कोड हान्ने, यो लेभलको डेडिकेसन, यो लेभलको एआई युज गरेको छ। अन्त आया यो बाबु चाहिँ के गर्छ भन्दाखेरि उसको चाहिँ घरमै रोबोटिक्स ल्याब छ अरे कि, घरमै फादरले सेटअप गरिदिनु भएको। उसले चाहिँ गाडी कुदाउनेदेखि लिएर गाडी कुदाउने, होइन, मिसनहरू सल्भ गर्ने, उसले चाहिँ यो कुराहरू पनि गर्छ कि। उसको माइन्डै यस्तो खतरा छ कि उसलाई मैले कुनै एउटा प्याटर्न दिएँ भने, हुन्छ नि, नर्मल्ली कुनै एउटा प्याटर्न पनि यस्तो खालको प्याटर्न आफैले बनाएर दिएँ भने उसले त्यो प्याटर्नलाई सल्भ गर्छ कि नेस्टेड लुप लगाएर, होइन? अब उसको थिङ्किङै यस्तो बवाल छ। अनि हिजो लगभग उसको चाहिँ डे 11 हो कि डे 12 थियो क्लास। म उसँग लगभग एक महिनादेखि पढाइरहेको छु। हप्तामा 2 दिन मात्र क्लास हुन्छ फेरि, खास गरी इफेक्टिभ हुनको लागि चाहिँ हप्ताको 2 दिन कि 3 दिन क्लास हुन्छ। एउटै कुरालाई रिपिट गरेर आउने भनेर भन्छु, अनि एउटै कुरालाई होमवर्क दिन्छु। अनि उनीहरूले आफ्नो टिचरलेसम्म गएर सोध्दो रहेछ कि मैले दिएको प्रब्लमहरू, मैले दिएको जुन क्वेसन्सहरू हुन्छ नि, उनीहरू आफ्नो टिचरले पनि सोधेर आउँछ। अब मैले चाहिँ यस्तै गर्छु, जस्तो मैले यहाँनिर तपाईँले यति पढाएर त्यसपछि गएर यहाँनिर दुई तिनवटा क्वेसनहरू तपाईँ ट्राई गरेर आउनु, नत्र हामी भोलि गर्छौँ भनेर भने नि। जसरी अब मैले यसरी राखेको हुन्छ कि क्वेसनहरू मसँग अलरेडी रेडी हुन्छ। अनि त्यसपछि गएर उनीहरूले चाहिँ सल्भै गरेर आउनु ट्राई गर्छ, भएन भने चाहिँ यहाँनिर किन भएन, यो कसरी भयो भनेर पोइन्ट आउट पनि गर्छ क्या। त्यो लेभलको स्टुडेन्टहरू नै छ कि, होइन? कुनै ब्रिटिस स्कुलमा पढिरहेछ, कुनै बाहिरको स्कुलमा पढिरहेछ, उनीहरूको माइन्डसेटै फरक हुन्छ क्या। जस्तो हामी धेरै स्टुडेन्टहरू छन् जुन भनेको चाहिँ अब एकदमै खतरा लेभलको के, फाइभ सिक्समा पढ्नेहरूको इङ्ग्लिस एक्सेन्टदेखि लिएर उनीहरूको थिङ्किङ, उनीहरूको क्रिएटिभिटी एभ्री बवाल छ। अब यो कुराहरू चाहिँ अब उनीहरूको अब एक महिना, 2 महिना, 3 महिना कोडिङ सिकिसकेपछि उनीहरूको माइन्डसेटै फरक हुन्छ। अनि यो कुरालाई चाहिँ पछि गएर पर्स्यु गर्न सकिन्छ नि त। एउटा भनाइ छ नि, मैले सुनेको पनि हो, तर एउटा रियालिटी, एउटा यस्तो मान्छेको इङ्ग्लिस एक्सेन्ट दामी हुन्छ कि जसले चाहिँ सिधै ब्याचलरमा गएर चाहिँ इङ्ग्लिस एक्सेन्ट, इङ्ग्लिस पढ्छ, होइन? अभियसली जो मान्छे सानैदेखि इङ्ग्लिसमा बोलिरहेछ, इङ्ग्लिसमा पढिरहेछ, होइन, इङ्ग्लिस प्र्याक्टिस गरिरहेछ, उसको एक्सेन्ट बवाल हुन्छ नि त, स्पोकन इङ्ग्लिस होस्, रिटन होस्, होइन? अब उसले अब जो एउटा यस्तो व्यक्ति जसले चाहिँ सिधै ब्याचलरमा गएर IT पढ्छ, उसले ब्याचलरको पहिलोदेखि पाइथन सिक्न थाल्छ भने त्यो मान्छे खतरा हुन्छ कि अनफर्चुनेटली जसले चाहिँ सिक्स सेभेनदेखि सानैदेखि कोडिङहरू गरिरहेछ, ऊ चाहिँ अब एक लेभलमा खतरा हुन्छ भन्ने कुरा हो। उसको थिङ्किङ, होइन? कोडिङ भनेको यसले यो यही गर्नुपर्छ भन्ने होइन। जस्तो तपाईँले अहिले कोडिङ सिकिरहनु भएको छ नि, होइन? अब एक लेभलमा सुरुमा गाह्रो हुन्छ, फलामको चिउरा चबाए जस्तै हुन्छ। तर एक लेभलमा जब तपाईँले बुझ्न थाल्नुहुन्छ यो कुराहरू फ्लो कसरी भइरहेछ भनेर, तपाईँलाई यो कोडदेखि नै, यो कोडै भनेको चाहिँ नि इङ्ग्लिसको अक्षर जस्तो लाग्छ कि कोड पढ्छौँ कि हामी अरूको फ्लो बुझिन्छ नि त, होइन? अनि माइन्ड हल्का हल्का चेन्ज हुन्छ, हल्का अर्कै तरिकाले सोध्छ। अनि अर्को प्रब्लम आयो भने, अर्को प्याटर्न आयो भने यसले कसरी सल्भ गर्ने भनेर कपीमा पनि लेखिन्छ, हामीले स्क्यालीमा गरिन्छ, हामी ड्राई रनहरू गर्छौँ, इररहरू फेस गर्छौँ, होइन? जस्तो म्याथमेटिक्समा हामी प्रब्लमहरू सल्भ गर्छौँ नि, म्याथमा खतरा हुने त मान्छे खतरा हो भन्छ नि, होइन? त्यसरी चाहिँ हुन्छ। जस्तो तपाईँको पनि अब कन्टेन्टसँग म्याथ छ र तपाईँले यो लेभलको पाइथन सिकिरहनु भएको छ। तपाईँ अब बिएससी फिजिक्सबाट हुनुहुन्छ, होइन? तर तपाईँले चाहिँ अलिकति फास्टै भयो जस्तो चाहिँ मलाई फिल भएको छ, किनकि अब आफूले पढेर आएको हुन्छ नि त। आफूले अब यति कुरालाई मैले एक महिना लगाएर पढेर हुन्छु स्कुलमा अथवा अन्त, होइन? तपाईँले एकदमै हरीमा पढेर आएको छु कि हरीमा। अब तपाईँले बुझी बुझी भन्नुभएको छ, तर मलाई कतै न कतै डिप इनसाइड चाहिँ तपाईँले बुझ्नु भएन, बुझ्नु भएन जस्तो फिल आउँछ कि एज अ टिचर चाहिँ, होइन? त्यही भएर मैले चाहिँ प्र्याक्टिस गर्नु, प्र्याक्टिस गर्नु, प्र्याक्टिस गर्नु। कोड भनेको केही पनि होइन, बुझिन्छ एक लेभलमा बुझ्न थालेपछि। सुरुमा यो भनेको जाइन्ट जस्तो देखिन्छ, तर एक लेभलमा गएपछि यो कोडहरू बुझिन्छ। तर प्र्याक्टिस गर्नु, प्र्याक्टिस गर्नु भनेर भन्छु कि, होइन? किनकि हामीले एभ्री कुरा अब लुपिङ भनेको मैले तपाईँलाई 3-4 दिनदेखि पढाइरहेको छु, यही लाइन पढाएको हो। तर अब यहाँनिर आउँदाखेरि यो लुपिङले अर्कै अर्कै दिशा बदल्यो क्या, अलिकति ट्रिकी भइदियो। यहाँनिर आएपछि दुईवटा लुप घुमिरहेको छ अब, होइन? अब यहाँनिर अलिकति उस भइरहेछ, अब यो कसरी फ्लो भइरहेछ भन्ने कुरा। कोड हेर्नुहुन्छ भने दुई लाइन कोड हेर्नुहुन्छ भने तपाईँको यतिमा सीमित छ कि, तर यति भनेको लजिक हो कि, यति भनेको लजिक। अरू हेर्नुहुन्छ भने तपाईँले हरेकको भित्रको यति कन्टेन्ट मात्र चेन्ज छ हो। भनेपछि लजिकली थिङ्किङ गर्न ट्राई गर्नुपर्छ। तपाईँले चाहिँ तपाईँको माइन्ड चल्न थाल्यो भने तपाईँको आफ्नो एजुकेसनमा, आफ्नो पढाइमा पनि हुन्छ नि, यसले चाहिँ एकदमै थिङ्किङलाई चाहिँ हिट हान्छ कि, अलिकति दिमागलाई जोडमा पार्छ, जसले गर्दा तपाईँको दिमागै चल्न थाल्छ, दिमागलाई नै यसले प्रेसर गर्छ।
हो। हो।
कोड बुझ्न बुझ्न पर्यो भन्छ, बुझिँदैन, रिस उठ्छ होइन, टाउको दुख्छ, के हो के हो लेखा जस्तो हुन्छ, के पढाएको जस्तो फिल हुन्छ, त्यो हुन्छ कि यो सिक्दाखेरि। तर बिस्तारै गर्दै गएपछि, अब फ्लो बुझ्दै गएपछि होइन, तपाईँलाई मैले सुरुमा पढाउने बेलामा यहाँ इनिसियल हुन्छ, फाइनल हुन्छ, भ्यालु हुन्छ, 1देखि 10सम्म हुन्छ भनेर भने, अब यहाँनिर आउने बेलामा हल्का घुम्यो र तपाईँले यहाँनिर क्याच पनि गर्नुभयो। अब भनेको 5 चाहिँ इनिसियल भ्यालु हुन्छ, 0 चाहिँ फाइनल भ्यालु हुन्छ भनेर, र डिक्रिमेन्ट पनि हुन्छ भनेर। अब यो तरिकाले चाहिँ सोच्दै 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 लिएर जानु पर्यो। सो त्यही हो, केही टाइम निकालेर चाहिँ प्र्याक्टिसहरू गर्नु। तपाईँ सेकेन्ड सेमेस्टरमा हुनुहुन्छ होइन?
हो।
भनेपछि अब तपाईँले अब अझै अब के छ कन्टेन्टहरू उताको कोडिङ, प्रोग्रामिङ, कम्प्युटर?
होइन, मैले के भनेको थिएँ भने तपाईँलाई त्यो प्रोफेसरलाई चाहिँ म बरु टाइम, किनकि म एकदम बिगिनिङ लेभलै हो, म अर्को टर्म जस्तो अर्को इयरमा चाहिँ लिन मिल्छ क्या, अर्को इयरमा त मेरो सिधै हुँदैन यो कोर्स चाहिँ, अब म अर्कोमा लिन्छु, बरु यो कोर्सको सट्टा अर्को लिन्छु भनेको होइन। अब यो एक वर्ष वेट गर्नुपर्छ, तैँले लि बरु। म अब यहाँ फेरि त्यस्तो सजिलो त हुँदैन होला। म हुन त कोअर्डिनेटरले चाहिँ मैले त्यो जुन पढाउने उसलाई मैले त्यसलाई अलिकति हेर्दै भनेको छु भनेर भन्छ है।
ल ठिक छ।
अब के हो खै थाहा छैन।
हजुरले आफ्नो साइडबाट मेहनत गर्दै जानु पर्यो, प्रोफेसरले आफ्नो साइडबाट मेहनत गर्दै जान्छ। अनि त्यही हो,
तर अब त्यस्तो त नहोला, तर अब ठिकै छ तपाईँले अब।
एट the and मेहनत गर्ने त तपाईँले हो, तर बिस्तारै अब यो क्याचअपहरू गर्नु पर्यो कन्सेप्टहरू।
त्यही
अब तपाईँ अब किनकि अझै माथि पढ्नु हो नि त, अझै अझै माथि जानु छ।
त्यही त, धेरै माथि जानु छ बिगिनिङ लेभलमा।
होइन, अझै माथि धेरै माथि जानु छ। अनि यो कुरा नबुझिकन गयो भने माथि गयो जस्तो हुन्छ, तर बर्ल्याङ्ग झरिन्छ फेरि, हुन्छ नि।
त्यही
टाइम इन्भेस्ट गरेको नगरे हुन्छ, त्यही भएर प्र्याक्टिस चाहिँ गर्नु पर्यो। अब यो लुप कसरी घुम्छ भन्ने कुराहरू हामीले लगभग हेऱ्यो, लुपैमा हामी केही टाइम सर रिभाइज गर्छु। फर लुप पढ्यो, फर लुपको सिन्ट्याक्स
हेर्नु है, अनि अब के भइदिन्छ भने हुन त पहिला सिद्धाउँ न तपाईँको त्यो लास्टको एउटा दुईवटा बाँकी थियो नि सर त्यहाँ देखाएको
सिम्पल रिभिजन गर्छु। यसलाई भोलि गरौँ सर, दुईवटा बाँकी यो। यहाँनिर यो तपाईँको हेर्नु छ, 1 2 3 4 5 6 7 8 9 10 यो छ। अलिकति यो ट्रिकी छ। अब यसमा एक्सटर्नल भेरिएबलहरू लगाउनु पर्ने हुन्छ।
त्यो भोलि नै गर्नु,
यसमा if else लाग्छ, फरभित्र if else लाग्छ,
अलिकति माथि गर्नु। फर if else.
नेस्टेड लुपभित्र if else लाग्छ। होइन, सो अब यो लुपिङको लागि हल्का ऱ्यापअप गरौँ। भोलि यो भ्याएर अनि नयाँ कन्सेप्टमा टच गर्नुपर्छ। फङ्सन भन्ने एउटा कन्सेप्ट छ।
अनि सर, यो मेरो उसमा के भइरह भने म सेयर गर्छु है तपाईँलाई, म अस्ति उडो के त्यो।
लुपिङ लुपिङ। ल ठिक छ, ल मैले तपाईँको हेरेँ स्क्रिन रेकर्डिङ मैले बन्द गरिदिएँ त।